गोसलज्यूले भनिसक्नु भएको छ र तपाईँ हामी सबै अहिले अलिअलि सहकारीमा समस्या आयो अथवा सहकारी अभियानमा एक किसिमको चाहिँ समस्याको बेला भयो भनेर तपाईँ हामी चिन्तित छौँ, बहस चलिरहेको छ, त्यो एकदमै सत्य कुरा हो। तर आजको यस कार्यक्रमबाट के देखिया छ भने त्यो सहकारीका सिद्धान्त, मूल्य मान्यता, विधि, नीति विधि र प्रविधि भन्नुभएको छ, त्यसबाट सञ्चालन हुने सहकारीहरूमा समस्या छैन। अब यो विगतदेखि भन्दै आएको, म सहकारी विभागमा 6 महिना भयो रजिष्टार भएर आएको र अहिले यो 6 महिनाको अध्ययनबाट अब मलाई पनि के प्रश्न भइसकेको छ भने मैले त सार्वजनिक रूपमा यसभन्दा अगाडि पनि भनेकै हो, अझ पनि भन्दैछु, सहकारीमा समस्या होइन, सहकारीको बोर्ड राखेर गैर सहकारी काम गर्ने केही संस्थाहरूमा समस्या हो। त्यो कुरालाई हामीले आम जनतालाई बुझाउन सकेनौँ। आम नागरिकमा हामी त्यो कुरा बुझाउन नसक्दाखेरि सहकारीप्रतिको विश्वासमा चाहिँ एक किसिमको अलिकति चाहिँ समस्या सिर्जना भएको अवश्य हो। र पछिल्लो समय मलाई अब अलिकति एउटा यहाँ आएपछि यो सहकारी समस्यालाई अथवा सहकारीलाई एउटा देशको संविधानले परिकल्पना गरेको अर्थतन्त्रको एक खम्बा, मजबुत खम्बाको रूपमा विकास गर्नको लागि केही योगदान गर्न सकिन्छ र देशभरिका सहकारीका यत्रो चाहिँ जनसमुदायको जीवनस्तरसँग जोडिएको विषयमा केही योगदान गर्न सकिन्छ भन्ने अवश्य लागेको थियो। तर विगत एक दुई दिनको घटनाक्रमले चाहिँ मलाई अलिकति चाहिँ संशय पैदा हुन थालेको छ। कारण के भन्दा अहिले यो सहकारीको विषयमा जति पनि चाहिँ घटनाक्रमहरू, मान्छेहरूको गुनासाहरू आइरहेका छन्, ती गुनासाहरूको सम्बोधनमा कतै अब हामीले।